Love you.
के हो सोल्टिनी, स्याङ्जाका सबै ठिटाहरू मरिसक्यो के हो? मोबाइलमा किस गरेर बसिरहेछ त।
त्यही त भनेको, हामी चाहिँ मरेको स्याल, हामीलाई गरे पनि त हुन्थ्यो नि।
होइन सोल्टी हो, मासुको तिर्सना कहिले कहिले च्याउले पनि मेट्नुपर्छ नि।
के भनेको? मैले त केही कुरै बुझिनँ त।
होइन, यसो मासु खान नपाएला चाहिँ च्याउ खाने भने होला नि।
ठिक भन्नुभयो स्याङ्जाली ठिटोहरू।
होइन कुमार, सधैँ सोल्टी भन्थ्यो, अहिले त स्याङ्जाली ठिटो भनेर पो गयो।
त्यही भने ए केटीको बुझ्ने।
आमा,
ए शान्ता, भाग्यमानी भएस् छोरी।
बाबा।
ज्वाइँ आएन त?
आएन।
नमस्ते भाउजू।
नमस्ते, बस्नु न भाउजू।
है साथी हो, आजदेखि हाम्रो ब्यान्डमा नयाँ साथी पनि थपेको छ। अब सधैँ पहिलाको तरिकाले जानुपर्छ। ल है साथी, अब रमाइलो गरौँ।
ताली ताली। ल है त ल, 1 2 3 go।
खै म बजाउँछु।
ल ल, 1 2 3 go।
तिमीलाई जति छोपे पनि हुँदैन है, मेरो कुरा काट्दै पो हिँड्दो रहेछ।
मैले के कुरा काट्यो र?
चोरले म चोर भन्छ, गाउँ गाउँ मेरो कुरा काट्दै हिँड्ने, अझ जुन चोर उसैको ठुलो सर। हेर है बुढो, मलाई धेरै नरिसाउ, डिभोर्स दिन्छ अनि खान्छ।
डिभोर्स दिए देऊ त, तैँले पाउँदा मैले नि पाउँछ।
मुना, भनिन्छ नि, प्रेम, विश्वास र शिष्टताले सम्बन्धहरू जोडिन्छ रे, तर घमण्ड, अविश्वास र तिरस्कारले सम्बन्धहरू टुक्रिन्छ रे। मेरो भाउजूमा घमण्ड छ, खै उहाँहरूको सम्बन्ध कसरी टिकिरहेको छ? उहाँ जे जस्तै भए तापनि मेरो जन्म दिने आमालाई त्यस्तो भन्नुहुन्थेन। कस्तो अनर्थ, आमाले हामीलाई जन्माउनु भयो, तर म छोरा हेर्न सिवाय केही गर्न सकिनँ।
त्यही त नि कान्छा, दिदीले आमामाथि त्यस्तो वचन लाउन नपर्ने।
दिदीलाई पैसाको घमण्ड भएर होला। हामी त कहिले पनि त्यस्तो हुनु हुँदैन है कान्छा। जो अरूमाथि हाँस्छ नि, एक दिन ऊमाथि पनि अरू हाँस्छ। हिसाब किताब भनेको ब्यालेन्स नभएसम्म बन्द हुँदैन, चलि नै रहन्छ। भनिन्छ नि कान्छा, कहिले सासूको पालो कहिले बुहारीको पालो।
तिमीले भने चाहिँ हामी जे छ त्यसमा नै सन्तुष्ट हुन सक्नुपर्दछ, त्यसमै रमाउन सक्नुपर्दछ र त्यसमै खुसी हुनुपर्दछ। जे छ त्यसैमा खुसी भयो भने सुखी हुन्छौँ। अब त मेरो गाडी किन्ने सपना पनि सपना नै हुने भयो।
किन आत्तिन्छौ कान्छा? भोलि कसले देखेको छ र? तिम्रो सपना विपना पनि हुन सक्छ नि।
कान्त, तेरो बोयफ्रेन्ड छ कि छैन? तर होस् नहोस् मलाई मतलब छैन। हेर, बोयफ्रेन्ड भनेको बोयफ्रेन्ड हुन्छ र लाइफ फ्रेन्ड भनेको लाइफ फ्रेन्ड नै हुन्छ। त्यसैले हामीले तेरो बिहे गरिदिने कुरा सोचिसकेको छौँ। के कसो हो बाबा?
हो हो, हेर कान्त, आफन्त भनेको आफन्तै हो, त्यसैले तेरो बिहा आचुसँग गरिदिन लाको।
हेर कान्त, तँलाई मैले त्यत्रो खर्च गरेर नर्सिङ पढाइदिइरहेको छु। तेरो नर्सिङ पुरा हुन पनि अब जम्मा एक वर्ष रह्यो। त्यसैले हामीले कान्छासँग तेरो बिहे गराइदिने कुरा गरिसकेको छौँ। तर त चिन्ता नगर, बिहेपछि पनि पढ्न पाउँछस्, किनकि त्यो घरमा मैले जे भन्यो त्यही हुन्छ। त्यसैले त मेरो बाबा ढुक्क हुनुहुन्छ। के कसो हो बाबा?
हो हो कान्त,
अनि बाबा, यसको केटा छ कि छैन के तपाईँलाई थाहा छ?
खै मलाई पनि थाहा भएन, यो पोखरातिरै बस्छ छ कि छैन मलाई केही थाहा छैन।
भए पनि केही फरक पर्दैन बाबा, किनभने यिनीहरू भनेको अल्लारे नै छ, आफ्नो भविष्यप्रति केही थाहा छैन। हामीले गरिदिने भनेको यिनीहरूको राम्रो भविष्यको लागि हो।
त्यही त छोरी, तिमीहरू दुईजनाप्रति मलाई एकदम गर्व छ।
बाबा, बरु माथि भचिच्युबासँग राम्रो दिन हेराएर यिनीहरूको सट्टासुट्टु बिहे गरिदिइहालौँ न।
हुन्छ, म भोलि हेराउन जान्छु।
म कलाकार प्रितम गुरुङ, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रोधी digital YouTube channel. Please like, subscribe, share and comment. Thanks a lot.